शारीरिक सुगठन प्रतियोगिता 2075 यो दोस्रो संस्करण हो। हामी सामु प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादल आइसक्नु भएको छ। यहाँहरू सबैजनालाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम अवधिभर म यहाँहरूको साथमा रहनेछु। म राधेश्याम दाहाल र यो प्रतियोगिताको बारेमा थोरै यहाँहरूलाई जानकारी दिन चाहन्छु। 150 खेलाडीहरूको सहभागिता रहेको थियो। प्री जजिङ राउन्डका खेलहरू हिजो सम्पन्न भइसकेका छन् र 150 जनाबाट सेलेक्सन भएका विभिन्न क्याटेगोरीमा छनौट हुनुभएका खेलाडीहरूको बिचमा आज फाइनल चरणको यहाँ प्रतिस्पर्धा हुँदैछ। र यो प्रतियोगितामा रहेका केही क्याटेगोरीहरूको बारेमा पनि थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 55 केजी तौल समूह, त्यस्तै गरेर 60 केजी तौल समूह, 65 केजी तौल समूह, 70 केजी तौल समूह, 75 केजी तौल समूह, 75 केजीभन्दा माथिको तौल समूह र वुमेन्स फिटनेस। यो प्रतियोगिता मार्फत पहिलोपटक महिलाहरूले पनि फिटनेसमा कति धेरै चासो राख्नु भएको छ भन्ने त्यो कुरा यहाँहरूले आज यो स्टेजमा देख्न पाउनुहुनेछ। त्यसैले वुमेन फिटनेसको त्यो प्रतियोगिता पनि यसपटक यहाँ छ। यसपटक 7 जना महिलाहरूले यो वुमेन फिटनेसमा सहभागिता जनाउनु भएको छ र मेन्स फिजिक्सतर्फ 170 सेन्टिमिटरभन्दा 170 सेन्टिमिटरसम्म हाइट भएका खेलाडीहरूको बिचमा भएको प्रतियोगिताबाट 10 जना खेलाडीहरू छानिनु भएको छ भने 170 सेन्टिमिटरभन्दा माथिको हाइट भएका 10 जना खेलाडीहरूको बिचमा फाइनल चरणका लागि प्रतिस्पर्धा हुँदैछ। र प्रमुख अतिथिज्यूको आगमनसँगै अब यो कार्यक्रमलाई म औपचारिकतातर्फ लैजान्छु र यहाँहरूको पनि व्यग्र प्रतीक्षा छ गेम हेर्नका लागि। हामी पनि एकदमै प्रतीक्षारत छौँ र खेलाडीहरूले निकै अगाडिदेखि आफ्नो तयारी सुरु गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अब म विलम्ब नगरिकन यो प्रतियोगितालाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई औपचारिकता प्रदान गरिदिनु हुनको लागि Nepalese Federation of Body Building and फिटनेसका अध्यक्ष शिव लामिछाने विकलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो कार्यक्रममा आइदिनु भएकोमा गृहमन्त्रीज्यूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँले नेपाली खेलकुदको बारेमा जुन चासो र चिन्ता व्यक्त गर्नुभएको छ, त्यसले पक्कै पनि नेपाली खेलकुदको विकासका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गृहमन्त्री रामबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। केही दिन अगाडि मात्रै गृहमन्त्रीज्यूले एउटा कार्यक्रममा नेपाली खेलकुद क्षेत्रभित्र रहेका विकृतिहरू अन्त्य गर्नका लागि पहल गर्छु, मेरो पहल रहनेछ भनेर भन्नुभएको छ। पक्कै पनि नेपाली खेलकुद क्षेत्रमा रहेका समस्याहरू समाधान गर्न यहाँहरूको भूमिका अझ महत्त्वपूर्ण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र विशेष अतिथिका रूपमा पनि यहाँ धेरै व्यक्तित्वहरू आउनुभएको छ, उहाँहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीसँग हुनुहुन्छ माननीय रामवीर मानन्धर, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीसँग नेपाल प्रहरीका महानिरीक्षक हुनुहुन्छ, उहाँ पनि नेपाली खेलकुद क्षेत्रप्रति अत्यन्तै चासो राख्ने र नेपाली खेल क्षेत्रलाई असाध्यै माया गर्ने व्यक्तित्व हुनुहुन्छ सर्वेन्द्र खनाल, नेपाल प्रहरीका महानिरीक्षक, उहाँलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हामीसँग माननीय प्रदेश माननीय बसन्त मानन्धर हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी युवा तथा खेलकुद विभाग प्रमुख मीना श्रेष्ठज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर प्रदेश 3 का अर्का एकजना माननीय हुनुहुन्छ राजेश शाक्य, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै 15 नम्बर वडा, काठमाडौँ महानगरपालिका 15 नम्बर वडाका वडा अध्यक्ष ईश्वरमान डङ्गोलज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुख कुलबहादुर थापाज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै हामीसँग डिआइजी तथा Nepalese Federation of Body Building and फिटनेसका उपाध्यक्ष दिनेश अमात्य हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यस्तै हामीसँग नेपाल व्यायाम मन्दिर, नेपालकै पुरानो व्यायाम मन्दिर जसले नेपालको बडी बिल्डिङ खेलमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, सो नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधानज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै बडी बिल्डिङ खेललाई अगाडि बढाउनका लागि एउटा विशेष भूमिका खेल्ने एउटा समूह भनौँ र एउटा क्षेत्र जसले यो बडी बिल्डिङ खेलको विकासका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, बुल्सम्यान पोखराका संस्थापक सुनिल गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। कुनै पनि प्रतियोगिताहरू सञ्चालन गर्नका लागि, प्रतियोगिता सफल बनाउनका लागि प्रायोजकहरूको महत्त्वपूर्ण भूमिका रहन्छ नै र यो प्रतियोगिता सफल बनाउनका लागि पनि हामीलाई केही प्रायोजकहरूले विशेष सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। काठमाडौँ नेसनल मेडिकल कलेजका अध्यक्ष बसरुद्दिन अन्सारी, उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै जगदम्बा स्टिलका निर्देशक रमेश पाण्डेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सन्तोषी निर्माण सेवा प्रालीका जीवन कट्टेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मारुति सिमेन्टका राजु श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। गृहमन्त्रीज्यूका सल्लाहकार हुनुहुन्छ सुरेश सुवेदी पथिक, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हामीसँग राष्ट्रिय खेलकुद परिषदका एकजना पूर्व विभागीय प्रमुख तथा बडी बिल्डिङ खेलका एकजना पुराना खेलाडी हुनुहुन्छ रमेश खनाल, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय खेलकुद परिषदका विभिन्न शाखाका प्रमुखहरूलाई पनि म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। डेमबहादुर बस्नेतज्यू, नारायणराज अर्याल, कपिल मणि पोखरेल, वासुदेव आचार्य, लवभक्त श्रेष्ठ, सनत बम मल्ल, तिलक बहादुर नेपाली, त्यसै गरेर गुडविल फाइनेन्सका सरोज काजी तुलाधरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रकाश महर्जन हुनुहुन्छ शक्ति फुडका, उहाँलाई पनि। त्यस्तै गरेर महर्जन मेटल इन्डस्ट्रिजका अनिल महर्जनलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै होटल क्राउन इम्पेरियलका सुधीर मास्केज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै हरिकृष्ण डङ्गोल र एम्ब्रोस ब्याट्री अटो पार्ट्सका गगनवीर कंसाकारलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडका एकजना प्रतिनिधि आउनुभएको छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। व्हाइटफिल्ड स्कुलका पारस श्रेष्ठ, हामीले हिजो प्रिजजिङ राउन्डको खेलहरू सबै व्हाइटफिल्ड स्कुलको हलमा सञ्चालन गरेका थियौँ। प्रिजजिङ राउन्डका सबै खेलहरू त्यहाँ सम्पन्न भएका थिए। त्यस्तै नुना गुरुङ हुनुहुन्छ बुल्सम्यान पोखराका अध्यक्ष, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। बुल्सम्यान पोखराका सचिव हुनुहुन्छ ल्याक्स गुरुङ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। र बडी बिल्डिङ खेलमा एकदमै प्रतिष्ठित प्रतियोगिताको रूपमा चिनिने धर्मश्री शारीरिक सुगठन प्रतियोगिता छ, त्यसका विजेता 11औँ धर्मश्रीका विजेता सानु गुरुङ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। Nepalese Federation of Body Building and फिटनेसले आयोजना गरेको पहिलो योभन्दा अघिल्लो संस्करणका च्याम्पियन महेश्वर महर्जन हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र 14औँ धर्मश्री विजेता अर्जुन वर्णवाल, म उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। ललितपुर जिल्ला बडी बिल्डिङ सङ्घका अध्यक्ष राजेश बज्राचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिहरू धेरैजना हुनुहुन्छ, तर हामीसँग अतिथिहरूले र विशेष अतिथिहरूले बोल्ने भन्ने भन्दा पनि प्रतियोगितालाई नै हामीले विशेष फोकस गरेका छौँ र उहाँहरूको आसन ग्रहण सकिए लगत्तै हामी प्रतियोगितामा प्रवेश गर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै मसल वर्ल्ड जिमका शेखर डङ्गोलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अजिमा फिजिकल फिटनेसका केशव नागाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। मसल एन्ड फिटनेसका जीवन ताम्राकारज्यू, त्यस्तै गरेर मसल फिटनेस भक्तपुरका पदमलाल शिलाकार, फिटनेस फ्याक्ट्रीका चन्दन श्रेष्ठ, एभरेस्ट फिटनेस कविन्द्र शाही र मसल मेनियाका दिपेन्द्र प्याकुरेल, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
त्यस्तै गरेर हामीसँग राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य सुदिल साई हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रम प्रतियोगिता अवधिभर नै चलिरहन्छ, त्यसको लागि हामी तयार नै छौँ र अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र कार्यक्रमलाई अगाडि बढाउनको लागि अब हामी सबैभन्दा पहिले सामूहिक राष्ट्रिय गानबाट यो प्रतियोगिताको शुभारम्भ गर्दैछौँ। त्यसको लागि प्रमुख अतिथि, विशेष अतिथि लगायत सबैजनालाई उठेर सामूहिक राष्ट्रिय गानका लागि तयार भइदिनु हुनको लागि अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। प्रमुख अतिथि, विशेष अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई ब्याज वितरणको कार्यक्रम रहेको छ र ब्याज वितरणको लागि सहजीकरण गरिदिनु हुनको लागि म यस सङ्घका पदाधिकारीहरूलाई म आग्रह गर्दछु र उपाध्यक्षज्यू सहितको टोलीले गएर ब्याज वितरण गरिदिनु होला। औपचारिक कार्यक्रम एकदमै छोटो छ, त्यसैले गर्दा यहाँहरू थोरै धैर्य धारण गरिदिनु होला, किनभने प्रतियोगिताका लागि खेलाडीहरूले सबै तयारी गरिसक्नु भएको छ र खेलाडीहरू कुन बेला स्टेजमा आएर आफ्नो पर्फर्मेन्स देखाउँ भनेर उहाँहरू तयारी हालतमा हुनुहुन्छ। हिजो प्री जजिङ राउन्डको खेल यहाँहरूमध्ये कतिले अवलोकन गर्नुभयो, कतिले गर्नु भएन, तर हिजोको प्री जजिङ राउन्डको खेलबाट के देखिन्छ भन्दाखेरि नेपालमा बडी बिल्डिङ खेलको भविष्य एकदमै राम्रो छ र यसमा लाग्ने जमात निकै ठुलो छ। युवावर्गको जुन चासो यो खेलप्रति देखेको छ, जुन खालको लगाव देखेको छ, त्यसले वास्तवमै अबको युवा शक्तिप्रति धेरै विश्वास गर्न सकिने आधार तय भएको छ। नेपालको खेलकुद क्षेत्रको विकासमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने देखिन्छ त्यो प्रतियोगितामा युवाहरूको क्रेज देख्दा। त्यसैले यो खालका प्रतियोगिताहरू पोखरामा पनि आयोजना भइरहेका छन्, धरानमा पनि भएको छ, वीरगन्जमा पनि आयोजना भएको छ र काठमाडौँमा यस्ता खालका धेरै प्रतियोगिताहरू अहिले पछिल्लो समय आयोजना भइरहेका छन्, जसले यो खेलको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र आगामी दिनमा सङ्घले यो प्रतियोगितालाई अझ व्यापक बनाउने लक्ष्य पनि लिएको छ र त्यही अनुरूपले सङ्घले काम कारबाही गर्ने जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छौँ। र ब्याच वितरणको कार्यक्रमपछि अब प्रतियोगिताको बारेमा र यहाँ उपस्थित हुनुभएका सबैजनालाई स्वागत गरिदिनु हुनका लागि म Nepalese Federation of Body Building and फिटनेसका महासचिव अजय बज्राचार्यज्यूलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु। माफ गर्नुहोला, थोरै कार्यक्रममा अलिकति परिवर्तन भएको छ र बुल्सम्यान पोखराका सचिव ल्याक्स गुरुङज्यूलाई स्वागत मन्तव्यका लागि म मञ्चमा आइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद हाम्रो सञ्चालक मित्र, सबैलाई स्वागत छ। श्रीमान सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सहभागी खेलाडी तथा अफिसियल साथीहरू, पत्रकार मित्रहरू, सबैलाई सर्वप्रथम हाम्रो यस महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ खेलकुदको विकास र विस्तारका लागि बडी बिल्डिङको माध्यमबाट स्वस्थ, तन्दुरुस्त, मजबुत शरीर भएका युवाहरूको अन्तर्राष्ट्रिय स्तरमा नेपालको गौरवलाई गर्विलो रूपमा कायम गरेको हामी सबैमा विदितै छौँ। अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रले ठुलो लगानी गरेका खेलहरूले सहभागितामा मात्र सीमित रहँदा राष्ट्रको त्यति प्राथमिकता नपरेको हाम्रो खेलबाट एसियन र विश्वमा राष्ट्रका लागि खेलाडीहरूले पदकहरू प्रदान गरी राष्ट्रिय गौरव कायम गरिरहेकोमा हामी अत्यन्तै उत्साहित छौँ र यो कार्यक्रम पनि त्यसैको प्रतीक हो भन्दै सम्पूर्ण महानुभावहरूलाई यस महत्त्वपूर्ण कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यहाँ नै अन्त्य गर्दछु। धन्यवाद। जय बडी बिल्डिङ, जय खेलकुद।
खेलकुद क्षेत्रको एउटा विशेषता पनि हो, खेलकुद क्षेत्रमा लाग्नेहरूले भाषणभन्दा बढी काम गर्नुहुन्छ। उहाँहरूले पोखरामा वास्तवमै राम्रो काम गरिरहनु भएको छ बडी बिल्डिङ खेलको विकासका लागि। त्यसैले उहाँले आफ्नो छोटो भनाइ राखेर जानुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र फेरि आज कमिटीको तर्फबाट यहाँहरूलाई फेरि हामी एकचोटि स्वागत गर्न चाहन्छौँ। र अब हामी कार्यक्रमको मुख्य आकर्षणतर्फ लाग्दैछौँ र यो प्रतियोगिताको समुद्घाटन गरिदिनु हुनको लागि, दीप प्रज्वलन गरेर यो प्रतियोगिताको समुद्घाटन गरिदिनु हुनको लागि सम्माननीय प्रमुख अतिथि गृहमन्त्री रामबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अलि जोरदार ताली बजाउन, खेलाडीहरूलाई हौसला मिल्छ। अलि थाक्नु भयो क्या सबैजना? अलि जोरदार ताली भनेको थिएँ मैले। धन्यवाद। अब प्रतियोगिता औपचारिक रूपमा सुरुवात भएको छ र अब यो प्रतियोगिताको बारेमा थोरै म जानकारी दिनु चाहन्छु र प्रतियोगितामा निर्णायकहरूको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो प्रतियोगितामा धेरैजना निर्णायकहरूको सामूहिक निर्णयपछि मात्रै खेलाडी चयन हुन्छ, त्यसैले म निर्णायकहरूको परिचय गराउन चाहन्छु। निर्णायकहरूमा हामीसँग हुनुहुन्छ शिवलाल श्रेष्ठ।
शिवलाल श्रेष्ठज्यू हुनुहुन्छ, यस फेडरेसनका पूर्व अध्यक्षज्यू हुनुहुन्छ। उहाँ चाहिँ हाल पूर्व अध्यक्ष भए तापनि आजको यस प्रतियोगितामा उहाँले स्ट्याटिस्टिसियनको महत्त्वपूर्ण भूमिका उहाँले निभाउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रथम मिस्टर नेपाल। उहाँले यस बडी बिल्डिङ क्षेत्रमा करिब 35-40 वर्षको समय बिताएर आजको दिनसम्म नि उहाँले चाहिँ नि यस क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै हामीलाई सहयोग गर्दै आउनुभएका छन् शिवलाल श्रेष्ठ।
त्यस्तै गरेर हामीसँग अर्का निर्णायक हुनुहुन्छ सरोज श्रेष्ठ।
सरोज श्रेष्ठ, उहाँ हुनुहुन्छ सरोज श्रेष्ठ। उहाँ हुनुहुन्छ एसियाको पहिलो क्यान्डिडेट। एसियामा बडी बिल्डिङ क्षेत्रमा पहिलोपटक उहाँले गएर आफ्नो पैताला हाल्नुभएको सरोज श्रेष्ठ। उहाँ हुनुहुन्छ मिस्टर धर्मश्रीको पहिलो पटकको उहाँले सरोज श्रेष्ठ।
त्यस्तै
उहाँले आयोजकको लागि गर्नुभएको थियो।
त्यस्तै हामीसँग अर्का निर्णायक हुनुहुन्छ लोकेन्द्र परियार।
लोकेन्द्र परियार यस हाम्रो नेपालिज फेडरेसन अफ बडी बिल्डिङका इन्टरनेसनल प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा जति पनि हामीसँग आबद्ध भएका, एफिलिएटेड भएका फेडरेसनहरू छन्, एसोसिएसनहरू छन्, उहाँले कोअर्डिनेसन गरेर यहाँको हाम्रो नेपाली खेलाडीहरूलाई इन्टरनेसनल अन्तर्राष्ट्रिय क्षेत्रमा प्लेटफर्ममा लाने र आफ्नो गतिविधि सम्बन्धी जनाउने उहाँले कार्य गर्नुहुन्छ। र आजको यस प्रतियोगिताको मुख्य निर्णायक पनि उहाँै हुनुहुन्छ, लोकेन्द्र परियार।
त्यस्तै गरेर हामीसँग अर्का निर्णायक हुनुहुन्छ राजभगत प्रधानाङ्ग।
राजभगत प्रधानाङ्ग दाई, उहाँ हुनुहुन्छ सुनसरी जिल्लाबाट। उहाँ विशेष गरी बडी बिल्डिङ क्षेत्रभन्दा पनि अगाडि उहाँ चाहिँ नि वेट लिफ्टर हुनुहुन्छ। उहाँलाई चाहिँ नि नेपालमा बडी बिल्डिङ क्षेत्रमा भन्दा पनि वेट लिफ्टिङ जगतमा उहाँले चिर परिचित हुनुहुन्छ, उहाँ एसियन जज हुनुहुन्छ, राजबहादुर प्रधानाङ्ग।
त्यस्तै हामीसँग हुनुहुन्छ नारायण प्रधान।
नारायण प्रधान सायद तपाईँहरू समक्ष सबैले चिर परिचित व्यक्ति हुनुहुन्छ। हामी उहाँलाई परिचय यसरी दियौँ, उहाँले यस हाम्रो Nepalese Federation of Body Building and फिटनेसको आजको यस सेकेन्ड दोस्रो मिस्टर एभरेस्टमा उहाँले विशेष महत्त्वपूर्ण भूमिका उहाँले खेलिदिनु भएको छ। उहाँ हुनुहुन्छ नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधान। विगत 25 वर्षदेखि उहाँ चाहिँ नि अध्यक्ष पदमा रहनु भएर आजसम्म निरन्तर काम दिनुभएको छ नारायण प्रधान।
त्यस्तै गरेर हामीसँग अब यहाँ मसँगै एमसी पनि गरिरहनु भएको छ, तर उहाँ पनि निर्णायक पनि हुनुहुन्छ, अजय बज्राचार्य। उहाँको बारेमा चाहिँ आफैले भन्नुहुन्छ, उहाँले चाहिँ आफ्नो बारेमा थोरै।
म यस फेडरेसनको महासचिव र नेसनल एन्ड इन्टरनेसनल जज।
त्यस्तै हामीसँग अर्का निर्णायक हुनुहुन्छ तीर्थ महर्जन।
तीर्थ महर्जन, उहाँहरू यस बडी बिल्डिङ क्षेत्रमा विगत 30-35 वर्ष अगाडिदेखि उहाँले लामो समयदेखि उहाँले यस बडी बिल्डिङ क्षेत्रलाई महत्त्वपूर्ण योगदान भूमिका खेल्नुभएको छ। उहाँ नेसनल जज समेत रहेर आजसम्म हामीलाई सहयोग पुर्याउँदै हामी जस्ता चाहिँ उहाँ युवा खेलाडीलाई सहयोग गर्दै यहाँसम्म पुर्याइदिनु हुनुमा महत्त्वपूर्ण भूमिका रहिआएको छ।
त्यस्तै हामीसँग हुनुहुन्छ राजेन्द्र तुलाधर।
राजेन्द्र तुलाधर, उहाँ हुनुहुन्छ यस फेडरेसनका सचिवज्यू र राष्ट्रिय निर्णायक र उहाँ चाहिँ राष्ट्रिय खेलकुद परिषदका प्रमुख प्रशिक्षक समेत रहनुभएको छ।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ नरेश मल्ल।
नरेश मल्ल, उहाँ पनि यस क्षेत्रमा विगत लामो समयदेखि चाहिँ समय बिताउँदै आउनुभएको छ। उहाँ पनि एसियन जज हुनुभएको छ।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ रत्नलाल मानन्धर।
रत्नलाल मानन्धर, उहाँले पनि यस बडी बिल्डिङ क्षेत्रमा लामो समयदेखि सहयोग पुर्याउँदै आउनुभएको छ र उहाँ पनि विभिन्न चाहिँ प्रतियोगितामा सहभागी भई आजको दिनसम्म नेसनल जज लिएर उहाँले सहयोग गर्दै आउनुभएको छ।
त्यस्तै रविन्द्र श्रेष्ठ।
रविन्द्र श्रेष्ठ, उहाँ पनि नेसनल जज हुनुहुन्छ र आजको यस महत्त्वपूर्ण प्रतियोगितामा उहाँले मार्सलको भूमिका निभाउँदै हामीले सहयोग गर्दै हुनुहुन्छ।
त्यस्तै प्रशान्त सिंह।
प्रशान्त सिंह, उहाँ हुनुहुन्छ नेपाल व्यायाम मन्दिरका कोषाध्यक्षज्यू र हाल यस फेडरेसनका सदस्य तथा चाहिँ निर्णायक समेत रहनुभएको छ।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ सुन्दर पोडे।
सुन्दर पोडे, उहाँ हुनुहुन्छ भक्तपुर जिल्ला एसोसिएसनका सदस्य तथा चाहिँ नेपाल व्यायाम मन्दिरका प्रशिक्षक र यस प्रतियोगितामा नेसनल जजको भूमिका निभाउन आउनुभएको छ।
त्यस्तै हामीसँग हुनुहुन्छ सम्राट सापकोटा निर्णायक। अर्का
सम्राट सापकोटा, उहाँ हुनुहुन्छ सम्राट सापकोटा। विशेष गरी उहाँ हुनुहुन्छ फिल्मतिर, मुभीतिर चाहिँ लाग्नुभएको व्यक्तित्व हुनुहुन्छ र चिरपरिचित व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेसनल जज तथा यस फेडरेसनका सदस्य हुनुहुन्छ।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ पदमलाल।
पदमलाल सिलाकार। पदमलाल सिलाकार हुनुहुन्छ भक्तपुर जिल्ला एसोसिएसनका अध्यक्ष। उहाँ हुनुहुन्छ यस फेडरेसनका राष्ट्रिय जज हुनुहुन्छ उहाँ।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ केशव नागा।
केशव नागा, यस फेडरेसनको उहाँ पनि एक सदस्य हुनुहुन्छ र यस नेसनल फेडरेसनको राष्ट्रिय निर्णायक समेत रहनुभएको छ।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ भुवनमान जोशी।
भुवनमान जोशी, उहाँ हुनुहुन्छ फिटनेस क्लबको प्रोप्राइटर हुनुहुन्छ र यस फेडरेसनको आजको बडी बिल्डिङ प्रतियोगितामा राष्ट्रिय जजमा भूमिका खेल्दै हुनुहुन्छ आज।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ नरेश पोडे।
नरेश पोडे, उहाँ हुनुहुन्छ नेपाल व्यायाम मन्दिरका सदस्य र राष्ट्रिय निर्णायक हुनुहुन्छ।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ रोशन महर्जन।
रोशन महर्जन, उहाँ हुनुहुन्छ नेपाल व्यायाम मन्दिरका सदस्य र राष्ट्रिय निर्णायकमा रहनुभएको छ।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ सिजर राज भण्डारी।
सिजर राज भण्डारी, उहाँ यस प्रतियोगिताको लागि झापा जिल्लाबाट पाल्नुभएको छ। उहाँ चाहिँ नि राष्ट्रिय निर्णायकमा हुनुहुन्छ।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ रेनबहादुर बासुकला।
रेनबहादुर बासुकला भक्तपुर जिल्ला एसोसिएसनका सदस्य हुनुभयो, साथै राष्ट्रिय निर्णायक समेत रहनुभएको छ।
त्यस्तै अर्का निर्णायक हुनुहुन्छ ईश्वर खड्गी।
ईश्वर खड्गी, उहाँ हुनुहुन्छ नेपाल व्यायाम मन्दिरका सदस्य र उहाँ अहिले हाल राष्ट्रिय निर्णायकमा रहनुभएको छ।
किरण गौतम।
किरण गौतम, उहाँ हुनुहुन्छ नेपाल व्यायाम मन्दिरका सदस्य र उहाँ राष्ट्रिय निर्णायक हुनुहुन्छ। रघुमान श्रेष्ठ।
रघुमान श्रेष्ठ।
रघुमान श्रेष्ठ। रघुमान श्रेष्ठ राष्ट्रिय निर्णायक तथा व्यायाम सञ्चालक हुनुहुन्छ।
देवेन्द्र महर्जन।
देवेन्द्र महर्जन, उहाँ पनि व्यायाम सञ्चालक तथा राष्ट्रिय निर्णायक रहनुभएको छ।
अर्का निर्णायक हुनुहुन्छ सूर्यबहादुर मानन्धर।
सूर्यबहादुर मानन्धर, उहाँ भक्तपुर जिल्ला एसोसिएसनका सदस्य तथा राष्ट्रिय निर्णायकमा रहनुभएको छ।
रामगोपाल वैद्य।
रामगोपाल वैद्य, उहाँ हुनुहुन्छ राष्ट्रिय निर्णायक तथा व्यायाम सञ्चालक।
हरि धिमाल।
हरि धिमाल, उहाँ पाल्नुभएको छ झापा जिल्लाबाट, उहाँ पनि राष्ट्रिय निर्णायक रहनुभएको छ।
र हामीसँग हुनुहुन्छ शारदा दाहाल।
शारदा दाहाल झापा जिल्लाका पहिलो महिला निर्णायकमा उहाँले सम्मान समेत पाउनुभएको छ। उहाँ हाल राष्ट्रिय निर्णायकमा आज यहाँ बस्नुभएको छ। धन्यवाद।
अहिले हामीले परिचय गराएको निर्णायकहरूले दिएको निर्णयको आधारमा र उहाँहरूले यहाँ खेलाडीहरूले देखाएको पर्फर्मेन्सको आधारमा आज एकजना विजेता र विभिन्न वेट क्याटेगोरीका विजेता र त्यस्तै मेन्स फिजिक्स र वुमेन्स फिटनेसतर्फका विजेताहरूको पनि आज घोषणा हुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, पहिलोपटक महिलाहरूको पनि फिटनेसको एउटा प्रतियोगिता यो प्रतियोगिता मार्फत सञ्चालन भइरहेको छ। त्यसैले गर्दाखेरि पनि यो प्रतियोगिता अझ विशेष छ। अब हामी कार्यक्रममा प्रमुख अतिथिज्यूको सम्बोधनको कार्यक्रम राखेका छौँ र यो प्रतियोगिताको बारेमा र गृहमन्त्रीज्यूको धारणा र खेल क्षेत्रको विकासका लागि गरिनुपर्ने विषयवस्तुका बारेमा आफ्नो भनाइसहित आफ्नो भनाइ राखिदिनु हुनको लागि प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई म अनुरोध गर्दछु।
सेकेन्ड मिस्टर एभरेस्टको Nationwide Body Building Championship 2075 का आदरणीय सभानायकज्यू र यस कार्यक्रममा आमन्त्रित विशिष्ट अतिथि मित्रहरू, अन्य मित्रहरू र यस प्रतियोगिताका निर्णायकज्यूहरू र यसका प्रतियोगीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रहरू, सबभन्दा पहिला त म आयोजक मित्रहरूलाई आभार प्रकट गर्न चाहन्छु। आजको यस विशेष कार्यक्रममा मलाई सहभागी हुने अवसर दिनुभएकोमा र यसको साथसाथै म यस प्रतियोगिताको सफलताको पनि कामना गर्न चाहन्छु र सबै प्रतियोगीहरूको सफलताको निम्ति म यहाँहरूलाई अग्रिम बधाई पनि दिन चाहन्छु। निश्चय पनि आज खेल केवल खेलको निम्ति मात्र नभएर यो देशको एउटा उद्योग व्यवसायको रूपमा पनि विकास भइरहेको छ र यो खेल केवल खेलको निम्ति मात्र नभएर स्वास्थ्यको निम्ति पनि यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसमाथि पनि यो बडी बिल्डिङ त शरीर सुगठन भनौँ नेपालीमा, सायद यसको पदावली यहाँहरूले के राख्नुभएको छ र यो युवाहरूको बिचमा अत्यन्तै लोकप्रिय यो प्रतियोगिता र खेल पनि हो र यो खेलमा विजयी हुनुको निम्ति अत्यन्तै अनुशासित हुन पनि जरुरी छ। यो खेलले, यो बडी बिल्डिङले एउटा युवकलाई, एउटा नागरिकलाई अनुशासित हुन पनि सिकाउँछ र अनुशासन बिना यो खेलमा तपाईँले योगदान गर्न सक्नुहुन्न र सफलता पनि प्राप्त गर्न सक्नुहुन्न। र देशको विकासको निम्ति खेलको र स्वास्थ्यको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। कुनै पनि अस्वस्थ नागरिकले देशको विकास गर्न सक्दैन। एउटा स्वस्थ नागरिकले मात्रै देशको विकासको निम्ति योगदान गर्न सक्छ। एउटा रोगीले, बिरामीले निश्चय पनि त्यसमा कुनै महत्त्वपूर्ण भूमिका खेल्न सक्दैन। त्यसैले खेलको विकास यो अर्थमा पनि धेरै महत्त्वपूर्ण छ। हामीले जति खेलको विकास गर्न सक्छौँ, खेललाई पनि समृद्ध बनाउन सक्छौँ, यसलाई विस्तार गर्न सक्छौँ, त्यति त्यति त्यही सापेक्षतामा देशले पनि प्रगति गर्छ। हामीले विश्वमा जो समृद्ध र विकसित मुलुकहरू छौँ, देख्छौँ, त्यहाँ खेललाई त्यहाँको विकाससित जोडेर हेर्दाखेरि त्यो एक अर्कामा अभिन्न रूपमा जोडिएको छ। जसले खेलमा प्रगति गरेका छन्, तिनीहरूको त्यहाँ आर्थिक भौतिक विकास पनि भएको छ, उनीहरूको उद्योग व्यवसायहरूको पनि विकास भएको छ। जहाँ उद्योग व्यवसाय र आर्थिक प्रगति भएको छ, त्यहाँ पक्कै पनि खेलको पनि विकास भएको छ। तपाईँले इतिहासमा रोमको इतिहास हेर्नुहोस् अथवा एसियाका जो समृद्ध मुलुकहरू जहाँ सभ्यताको विकास भयो, त्यसको इतिहास हेर्नुभयो भने खेलले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ देशको विकासको निम्ति। र अब आज खेलले राजनीतिमा पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। देशहरू बीचको अन्तर्विरोधहरूलाई, समस्याहरूलाई, शत्रुतालाई एउटा मित्रतामा बदल्न पनि खेलले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले विगतमा हेऱ्यौँ, अमेरिका र चीन बीचको सम्बन्धमा टेबल टेनिसको खेलले एउटा महत्त्वपूर्ण भूमिका खेलेको थियो। अहिले भर्खरकै रिसेन्ट हेर्नुभयो भने उत्तर र दक्षिण कोरियाको बीचमा जो सम्बन्धहरू जो सुधार हुँदै गइरहेको छ, त्यो एउटा खेल पनि त्यसमा एउटा सशक्त, एउटा प्रभावकारी माध्यम बनेको थियो। त्यस कारणले खेल अब अहिलेको विश्वमा त्यो एउटा राजनीतिसित पनि जोडिएको छ र यसले सबै देशका जनताहरू र देशहरू बीचको सम्बन्धलाई सुमधुर बनाउनमा पनि खेल एउटा सशक्त माध्यम, साधनको यसले भूमिका खेल्ने गरेको छ र यसले विश्वभरिका युवाहरूको बीचमा सम्बन्धहरूलाई सुदृढ गर्नको निम्ति पनि खेलले धेरै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपालको सन्दर्भमा पनि यहाँका बहुसङ्ख्यक नागरिकहरू भनेको युवाहरू नै हुन्। अझ विश्वकै बहुसङ्ख्यक नागरिक भनेको युवाहरू नै हुन्। त्यसकारणले युवाहरूलाई हामीले खेलसित जोडेर देशको विकासमा, देशको उन्नतिमा हामीले उनीहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ र जुन देशले यो कामलाई ठिक ढङ्गले अगाडि बढाएको छ, त्यो देशको विकास हुने गरेको छ। हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि निश्चय पनि खेलको क्रमशः विकास हुँदै गइरहेको छ। नेपाल एउटा विकासको प्रक्रियामा छ। अहिले एउटा विकसित होइन, हामी अत्यन्तै पिछडिएको मुलुकभित्र पर्छौँ। त्यही सापेक्षतामा हाम्रो खेलको पनि अवस्था छ, स्थिति छ। अहिले सरकारले, राज्यले राजनीतिक परिवर्तन पश्चात अब हाम्रो मुख्य उद्देश्य, लक्ष्य भनेको देशको विकास र समृद्धि हो। समृद्ध नेपाल र सुखी नेपालीको नारा हामीले दिएका छौँ। त्यसकारणले यो लक्ष्य हासिल गर्नको निम्ति हामीले पक्कै पनि खेलको पनि विकास गर्नुपर्ने हुन्छ। खेललाई हामीले विकास गरेर मात्रै हामीले यो जो समृद्ध नेपाल, विकसित नेपाल र सुखी नेपालीको जुन लक्ष्य हो, सपना हो, त्यसलाई पुरा गर्न सक्छौँ। र यो दिशामा सरकारले एउटा महत्त्वपूर्ण निर्णयहरू पनि गर्दै आएको छ। अहिले जो सरकार राजनीतिक परिवर्तन पश्चात जो निर्माण भएको छ, खेल क्षेत्रलाई एउटा विशेष ध्यान दिने, यो क्षेत्रमा भएका समस्याहरूलाई हल गर्नमा विशेष नीतिहरू चाहिँ तर्जुमा गर्ने सरकारले अठोट गरेको छ र निश्चय पनि यो खेल क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्नमा वर्तमान सरकारले निश्चय पनि एउटा सकारात्मक भूमिका खेल्नेछ। यो बारेमा हामी सचेत छौँ र गृह मन्त्रालयको तर्फबाट पनि खेल जगतको विकासमा सक्दो योगदान हुनेछ, त्यसमा सहयोग हुनेछ। हाम्रो यसमा सबै खेल प्रेमीहरू, खेलाडीहरूप्रति हाम्रो ऐक्यबद्धता छ र यो बडी बिल्डिङ नेपालमा क्रमशः अब यो लोकप्रिय हुँदै गएको छ। यस क्षेत्रमा र महत्त्वपूर्ण योगदान गर्ने यहाँ यो बडी बिल्डिङको क्षेत्रमा यसका प्रथम मिस्टर नेपाल पनि आजको यहाँको निर्णायक ज्यूमा हुनुहुन्छ र म उहाँले जो यो क्षेत्रमा जो विशेष योगदान गर्नुभएको छ, आजका यस प्रतियोगितामा कार्यक्रममा उपस्थित सम्पूर्ण ती योगदान गर्ने सबै महानुभावहरूलाई म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु नेपालको खेल क्षेत्रमा उहाँहरूको योगदानको निम्ति। र अब अन्तिममा म फेरि पनि आयोजक मित्रहरूलाई आभार प्रकट गर्दै र सम्पूर्ण प्रतियोगीहरूलाई म अग्रिम बधाई र शुभकामना दिँदै म यो खेलको पनि सफलताको कामना गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। बडी बिल्डिङ खेलको बारेमा थोरै जानकारी दिने क्रममा गत वर्ष धर्मश्री जितेपछि धर्मश्री विजेता अर्जुन बर्णवालसँग मैले एउटा इन्टरभ्यू गरेको थिएँ। त्यो इन्टरभ्यू पछि के थाहा भयो भन्दाखेरि एउटा खेलाडीले, एउटा बडी बिल्डिङको खेलाडीले 4 महिनाको अवधिमा झन्डै झन्डै 8 लाखभन्दा बढी रुपियाँ खर्च गरेर खाना खानुपर्ने अवस्था। एउटा शरीर बनाउनको लागि कति धेरै मेहनत र कति धेरै परिश्रम गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। हिजो अजयजीले भन्दै हुनुहुन्थ्यो यो खेलको बारेमा, यो आफ्नो शरीर आफूलाई मारेर अथवा शरीरलाई मारेर शरीर बनाउने खेल, खान मन लागेका कुराहरू नखाएर, कति दिनसम्म भोकै बसेर, नुन नखाएर, पानी नखाएर धेरै कुराहरू बारिसके पछाडि मात्र अहिले हामीले केही क्षण पछाडि जुन यो मञ्चमा खेलाडीहरूले तयार गरेको शरीर देख्छौँ, त्यो शरीर देख्दाखेरि के थाहा हुन्छ भने यो कसरी बनेको होला भन्ने लाग्छ। तर धेरै मेहनत, धेरै परिश्रम पछाडि मात्रै लाग्छ। उहाँहरूले कति कयौँ दिनदेखि पानी राम्रोसँग खानुभएको छैन, नुन राम्रोसँग खानुभएको छैन, भात त उहाँले कति दिन भइसक्यो देख्नु भएको पनि छैन। भन्दाखेरि यस्तो अवस्थाबाट उहाँहरूले आफ्नो शरीर बनाउनु भएको छ। र गृहमन्त्रीज्यूले वास्तवमा एउटा चिन्ता जाहेर गर्नुभएको छ र नेपाली खेलकुदको पनि एउटा चिन्ता छ। नेपाली खेलकुदको एउटा चिन्ता, गृहमन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको बेलामा खेलकुदको एउटा चिन्ता म व्यक्त गरिदिइहाल्छु। नेपाली खेलकुद क्षेत्रले चाहेको एउटा कुरा के छ भन्दाखेरि नेपाली खेलकुद क्षेत्रमा राजनीतिक हस्तक्षेपका कुराहरू उठ्ने गर्छन्। राजनीतिक दलका व्यक्तित्वहरू खेलकुदमा आउनुहुन्छ, तर उहाँहरूले खेलकुदको मुद्दा बोकेर राजनीतिक दलमा जानुपर्ने ठाउँमा राजनीतिक दलको मुद्दा बोकेर खेलकुद क्षेत्रमा आइदिनुहुन्छ भन्ने चिन्ता खेलकुद क्षेत्रको छ। त्यसैले उहाँहरू जस्तो व्यक्तित्वले यो चासो र चिन्तालाई चाहिँ आगामी दिनमा सम्बोधन गरिदिनु भयो भनेदेखि खेलकुद क्षेत्रका धेरै ठुला समस्याहरू समाधान हुन्थ्यो होला, हामी त्यो पनि गर्छौँ। र आर्थिक समृद्धिको आधार पनि खेलकुद हो, त्यसका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको 100वटा अस्पताल खोल्नुभन्दा एउटा रङ्गशाला बनाउनु बेस भनिन्छ। त्यसैले 100वटा रङ्गशाला बनाउने, 100वटा अस्पताल बनाउने होइन, एउटा रङ्गशाला बनाउनेतर्फ राज्यले जोड दिनु पर्यो। त्यसमा सबैको पहल कदमी हुनु पर्यो। वर्तमान सरकारले यो क्षेत्रको, खेलकुद क्षेत्रको विकासका लागि त्यसमा दत्तचित्त भएर भूमिका खेलोस्, हामी त्यो कामना पनि गर्न चाहन्छौँ। खेलकुद क्षेत्रले खोजेको पनि यही हो, यसमा चाहिँ भूमिका होस् भन्ने हामी चाहन्छौँ। र अब कार्यक्रमलाई म ढिला नगरिकन, यहाँहरूको पनि व्यग्र प्रतीक्षा छ, यहाँहरू कुरेर बसिरहनु भएको छ, पक्कै पनि होइन त? खोइ आवाज अलि ठुलो आएन। वास्तवमै उहाँहरूले कुरिरहनु भएको छ। अब खेल सुरु हुन गइरहेको छ र खेल सुरु गर्नका लागि टेक्निकल्ली असिस्ट गरिदिएर एनाउन्समेन्ट लगायत अरू टेक्निकल कुराहरू गरिदिनु हुनको लागि म अजय बज्राचार्यजीलाई माइक हस्तान्तरण गर्छु र अब गेम औपचारिक रूपमा सुरु भएको घोषणा पनि गर्दछु। माइक अजयजीलाई दिन्छु। धन्यवाद।
धन्यवाद राधेश्यामजी।
एउटा सानो सूचना, इन्टरनेसनल बोर्ड डाइरेक्टर अशोक कुमार चौधरी आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद राधेश्यामजी। म आजको यस दोस्रो मिस्टर एभरेस्ट नामक बडी बिल्डिङ च्याम्पियनसिपलाई औपचारिक रूपमा सुचारू रूपमा सञ्चालन गर्न गइरहेको छु र यसको लागि मलाई टेक्निकल टिमको सम्पूर्ण साथीहरूबाट सहयोग पाउँछु भन्ने म आशा साथ र हेड जजबाट मलाई ग्रिन सिग्नल दिएको खण्डमा म यो प्रतियोगिता सुरु गर्न चाहन्छु। हेड जजबाट ग्रिन सिग्नल पाउने आशामा छु म। धन्यवाद। र यसरी आजको प्रतियोगिताको पहिलो राउन्डमा हुनुहुन्छ 55 केजी तौल समूहको खेलाडीहरू। म मार्सललाई स्टेजमा ल्याइदिनु हुन म अनुरोध समेत गर्न चाहन्छु। ट्याग नम्बर 3 का हुनुहुन्छ रोजेश महर्जन, उहाँ हुनुहुन्छ नेपाल व्यायाम मन्दिरका काठमाडौँबाट। ट्याग नम्बर 4 का हुनुहुन्छ सुनिल आले, बुटोल फिटनेस एन्ड जिम सेन्टर बुटोलबाट। ट्याग नम्बर 5 का हुनुहुन्छ आवास प्याकुरेल, मसल एन्ड फिटनेस जिमबाट। ट्याग नम्बर 6 का हुनुहुन्छ सुजन गुरुङ, उहाँ हुनुहुन्छ Flex Gym Muscle and Fitness Gokarneshwar. Tag number 7 का हुनुहुन्छ धनञ्जय लामा, फ्लेक्स मसल एन्ड फिटनेस गोकर्णेश्वर। र ट्याग नम्बर 8 का हुनुहुन्छ डेभिड बलामी, उहाँ हुनुहुन्छ नेपाल व्यायाम मन्दिर ज्याठाबाट। र कार्यक्रममा हाम्रो टेक्निकलमा र हाम्रो पहिलो राउन्ड छ, म्युजिकल राउन्ड हुन्छ। हामी पहिलो राउन्डमा म्युजिकल राउन्ड तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ र दोस्रोमा हामी कम्पेरिजन राउन्डमा हामी लान्छौँ र लास्टमा हामी फ्री पोजमा हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। म्युजिकका साथीहरू रेडी? के ट्याग नम्बर 3 का रोजेश महर्जन।
यो रो पछाडि पछाडि। Okay, judges ready? 7 international pose. The first pose, front double arm bicep, flex. पछाडि पछाडि। Relax, relax, relax. Second pose, front lat spread, flex. Relax. Third pose, side chest with calf, flex. पछाडि जाने। Relax. Fourth pose, back double arm bicep, flex. Relax. Fifth pose, back lat spread, flex. Relax. Sixth pose, side tricep with calf, any side, flex. दर्शक महानुभावहरूलाई अलि नरमाइलो भएको जस्तो महसुस लाग्यो, ताली पनि बजेन अलिकति पनि। खेलाडीले हौसला साथ ताली बजाइदिनु होला। रिल्याक्स, रिल्याक्स खेलाडीहरू। Seven pose, abdominal muscle with thigh contraction, flex. Relax, relax. खेलाडीहरू अलि अगाडि नआउने, यो रोभन्दा अगाडि नआउने। Okay, eight pose, the last pose, additional pose, most muscular, flex. Relax. Back, back, back हुने, पछाडिसम्म, पछाडि, पछाडि, अझ पछाडि। Judges, any calling? Call. हाम्रो हेड जज एन्ड जज नम्बर 7, जज नम्बर 9, जज नम्बर 10 ले कलिङ गर्नुभएको छ कम्पेरिजनको लागि। Tag number 3, tag number 4, tag number 5, tag number 5 and tag number 8. तपाईँले 4 पोज मात्र। ओके, 4 पोज, फ्रन्ट दुईवटा, ब्याक दुईवटा। Okay, first pose, front double arm bicep, flex. Relax, relax. Second pose, front lat spread, flex. Relax.
Relax. Third pose. Third pose. Back double arm bicep. Flex. Close, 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 close. खेलाडीहरूले एकैसाथ देखाउनु होला। Relax. Fourth pose. Back lat spread. Flex. Relax, relax. आफ्नो स्थानमा, सही स्थानमा जानुहोला। सही स्थानमा। ब्याक। जजेस, एनी कलिङ? धन्यवाद खेलाडी साथीहरूलाई। यसरी आजको 55 किलो तौल समूहको खेल यसरी समापन भएको छ। यसको नतिजा एकैछिनमा टेक्निकल टिमले चाहिँ नि उहाँहरूले चाहिँ प्रकाशित गर्ने हुन्छ र पछि उहाँहरूलाई प्राइज डिस्ट्रिब्युटको लागि चाहिँ नि सम्मानसहित अगाडि फेरि स्टेजमा बोलाउने हुनेछ। धन्यवाद खेलाडी साथीहरू। खेलाडीहरूलाई हौसलाको लागि स्वागत दिँदै उहाँले ताली बजाएर बिदा गरिदिनु हुन म अनुरोध समेत गर्न चाहन्छु। दर्शक महानुभावहरू, क्षमा चाहन्छु, खेलाडीहरू अलि तयारी अवस्था नभएको हुनाले म अहिले एक्लै लिएर आएको छु मैले म्युजिक पोजको लागि। उहाँ हुनुहुन्छ गौरव श्रेष्ठ, फिटनेस स्टुडियो नेपाल, काठमाडौँबाट, ट्याग नम्बर 20। अहिले म्युजिक राउन्डको लागि 1 मिनट पोजको लागि म म्युजिकको साथीलाई म अनुरोध गर्न चाहन्छु। गौरव श्रेष्ठ, म्युजिक।